दुर्गा प्रसाई र सरकार बीचको वार्ता धेरैले कुरेर बसेका थिए। वार्ता कसरी अगाडि बढ्ला, जनमत सङ्ग्रहको एजेन्डा उठाएका थिए दुर्गा प्रसाईले, त्यो विषयमा सरकार कसरी प्रस्तुत होला त भनिरहँदाखेरि चाहिँ पुस 2 गतेलाई निर्णय सुनाउने भनेर सुशीला कार्कीले भनिसक्नु भएको छ र त्यो निर्णय सुनाउँदै गर्दाखेरि जनमत सङ्ग्रहको कुरा सरकारले अगाडि बढाएन र माग पुरा भएन भने चाहिँ ठुलो जनविद्रोह हुन्छ भनेर दुर्गा प्रसाईले वार्ता पश्चात नै चेतावनी दिएको अवस्था छ। कि साँच्चीकै यो वार्ताले जनमत सङ्ग्रहतर्फ मुलुकलाई लैजाला सर?
होइन, हाम्रो नेपालको राजनीति कहिले पनि नैतिक रूपमा भएन क्या, यहाँ इमान्दारिता पनि भएन, देशको लागि पनि भएन। अनि त्यसैबाट जन्मेर आएका पोलिटिसियन, त्यसैबाट जन्मिएका कर्मचारी या जजेसहरू जोसुकै होस्, आखिर असर त पर्छ नै। अघि अहिलेको 21औँ सदीमा सबैभन्दा किम्ती चिज टाइम हो भनेर हामी कति छलफल गरिराखेका छौँ। यो 7 दिन 8 दिन झुलाउनु पर्ने कामै थिएन। अब जम्मा 3 महिना पनि बाँकी छैन यो सरकारको। यसले त हिजै एउटा पोजिटिभ कुरा चाहिँ भन्न सक्नु पर्थ्यो। जुन चिजमा टेक्निकल इनपुट चाहिन्छ, जुन चिजमा फिनान्सियल स्टडी चाहिन्छ, त्यो बेग्लै कुरा हो। तर इन प्रिन्सिपल त एग्री गर्न सकिन्थ्यो नि, जन्म सङ्ग्रहबाट चाहिँ संविधान संशोधन गर्ने कि नगर्ने, त्यसको लागि हामी अब सर्वपक्षीय मिटिङ बोलाउँछौँ, यो एउटा सही कुरा हो, हामी कोसिस गर्छौँ भनेर एउटा निर्णय लिन सक्थे। 7 दिनभित्रमा हामी सर्वपक्षीय मिटिङ बोलाएर अब यो चुनावको बेलामा के गर्ने, कुन कुन चिज चाहिँ संविधान संशोधन गर्नुपर्ने हो त्यो भन्न सकिन्थ्यो। र यही जनमतबाट एउटा यस्तो सरकार आउँछ जसले चाहिँ हाम्रो जे अन्डरस्ट्यान्डिङ हुन्छ राष्ट्रहितमा जनहितमा जे हुन्छ त्यो हामी गराउँछौँ भन्ने त्यस्तो किसिमको एउटा अन्डरस्ट्यान्डिङ भएको भए जनतालाई अलिकता आश हुन्थ्यो। मेरो विचारमा हिजो जनता निराश भएका छन्। अब त्यसलाई दोष हामीले अरूलाई दिनु हुँदैन। हाम्रो राजनीतिक माहौल त्यस्तै छ, हाम्रो मान्छेहरूको जो राजनीति गर्छु भन्छ, जो कर्मचारी छ, जो कुनै पनि पोस्टमा भइसकेको छ, त्यो त आखिर यो 20 वर्ष 35 वर्षको असर त उसैसँग छ नि त, उसमा पनि होइन। त्यस कारणले पनि हामी आशावादी, म चाहिँ आशावादी छैन। तर यसो हेर्दाखेरि के देखिन्छ सन्दीप भाइ भनेदेखि यो एमालेको महाअधिवेशन पर्खेको जस्तो देखियो क्या, टेक्निकल कुरा भन्दा पनि र अरू पोलिटिकल कुरा भन्दा पनि यो एमालेको महाअधिवेशनलाई पर्खेको देखिन्छ। त्यसका दुई तिनवटा कारण छन्। कङ्ग्रेसले हिजो नै हो क्यारे उसले पनि पुनर्स्थापनाको लागि रिट हाल्यो होइन,
हो, त्यो काङ्ग्रेसको आधिकारिक लाइन होइन भनेर त गगन थापाले भनेका छन्, तर काङ्ग्रेसका नेताहरूको सहभागिता छ त्यो रिटमा।
छ नि 8-8 जना छन्, एउटा मन्त्री नै छ दीपक खड्का छ, फेरि प्रमुख सचेतक छन्, त्यसको चाहिँ सचेतक छ। अब त्यो शेरबहादुरजीले नभनिकन पक्कै भएको छैन। अब मिटिङ बोलाएर त्यो गर्ने भन्ने कुरा चाहिँ होइन। तर के छ भने गगनले भनेको पनि कुरा ठिक हो, चुनावमा जाने भनेर केन्द्रीय कमिटीले निर्णय गरेको छ। तर अब राजनीति यहाँ एक एक छिनमा चेन्ज भइराखेको छ, चाहे त्यो इन्टर्नल होस् चाहे एक्सटर्नल पनि फरक भइराखेको छ। त्यस्तो अवस्थामा यो कुनै नेपालको लागि, मेरो लागि चाहिँ कुनै सरप्राइजिङ फ्याक्टर होइन। किनभने यसमा शेरबहादुरजी र अहिले कङ्ग्रेस जसको कब्जामा छ ती बिचौलियाहरूको इन्ट्रेस्टको कुरा चाहिँ यो त हामी भनि नै राखेको छौँ। म चाहिँ यसबाट आश्चर्यचकित छैन, म यो साधारणै कुरा हो। तर
सर्वोच्चको निर्णय हिजो अर्को पनि आयो नि, हितेन्द्र देव शाक्यको।
त्यसमा आउँला। तर यो मैले किन एमालेको चाहिँ पर्खेको भनेर भन्दाखेरि त्यहाँ हिजो जुन विपक्षी पार्टी छ भनौँ ईश्वर पोखरेल ग्रुपले आफ्नो अवधारणा पत्र पेश गरेको छ। त्यो अवधारणा पत्रमा दुईटा मुख्य बुँदा के छन् भनेदेखि एउटा चुनावबाट निकास हुन्छ भनेको छ, भनेपछि पुनर्स्थापितमा नजाने भयो यो ग्रुप जित्यो भने, किनभने उनीहरूको पार्टीको पोलिसी, केन्द्रीय पोलिसी नै त्यो हुने भयो, चुनावमा जाने भनेपछि उसले पुल आउट गर्छ, उसले वापस लिन्छ आफ्नो मुद्दा। अब अर्को के भनेको छ भने वाम एकता भनेको छ। अब वाम एकता हुने बित्तिकै सबै वामको एकता हुँदाखेरि अहिले प्रचण्डहरूको 12-13वटा कतिवटा घटक मिलेको छ, उनीहरू पनि चुनावमै जाने भए भनेपछि आधी फ्याक्सन वामहरू चुनावमा जाने भए। अब नयाँ पार्टीहरू पनि चुनावकै लागि पार्टी दर्ता गरेको छ, कङ्ग्रेस एक्लै पर्छ, त्यस बेलामा शेरबहादुर कमजोर पर्छ होइन। र ओलीको बहिर्गमन हुने बित्तिकै शेरबहादुरको बहिर्गमन झन् छिटो हुन्छ, त्यो चाहिँ पक्का हो होइन। एउटा टाउको काटिएपछि त तीन टाउके व्यक्ति भयो भने, साइमिस ट्विन भयो भने एउटा टाउको काटिने बित्तिकै अर्को दुईवटा टाउको त मर्न थालिहाल्छ नि, सुक्न थालिहाल्छ नि, त्यो भएको हुनुपर्छ। तर त्यसको बावजुद पनि सुशीलाजीले एउटा पोजिटिभ इन्डिकेसन चाहिँ दिनुपर्थ्यो जनतालाई। यो त 24 गतेको आन्दोलनपछिको सरकार हो नि त। अब त्यो सर्वोच्चको,
सर्वोच्चमा यतिखेर सर्वोच्चले हितेन्द्रदेव शाक्यलाई फेरि पुनर्नियुक्ति दिएसँगै, त्यो आदेश दिएसँगै चाहिँ एउटा तरङ्ग आएको छ नि। अब कतै संसद पुनर्स्थापना पनि हुने हो कि, राजनीतिक पूर्वाग्रहमा त न्यायालयबाट यस्तो निर्णय भएको छैन भनेर धेरैले संशय व्यक्त गरेका छन् नि सर।
अब त्यसमा जुन परमादेशमा जुन शब्दहरू प्रयोग गरेको छ नि त्यो इम्पोर्टेन्ट छ क्या। त्यसमा चाहिँ आफ्नो अधिकारभन्दा बाहिर अनि प्रतिशोध भनेर स्पष्ट लेखेको छ अरे, मैले त पढेको छैन। अगर त्यो हो भनेदेखि त यो सरकार अरू पोलिटिकल सरकार भएको भए म भन्ने थिइनँ, तर यो सरकार स्वयं भूतपूर्व प्रधान के अरे न्यायाधीशको अध्यक्षतामा छ, कानुन मन्त्री सर्वोच्चकै भूतपूर्व न्यायाधीश छन्, गृहमन्त्री आफै वरिष्ठ अधिवक्ता छन्। त्यस्तो सरकारले यो गर्नु भनेको मतलब त यो कुलमानलाई होइन, क्याबिनेट डिसिजन छ। त क्याबिनेट डिसिजन अहिले हामी परिवर्तन हुँदाखेरि या भ्रष्टाचार रोक्नको लागि क्याबिनेट डिसिजनमाथि पनि सरकारी कारवाही हुनु, के अरे पुलिस कारवाही हुनुपर्छ, न्यायिक कारवाही हुनुपर्छ भन्ने हामी जब भन्दैछौँ भनेदेखि त यसको जिम्मेवारी त सुशीलाजीले लिनु पर्यो। सुशीलाजीको जे जति अलिकता पनि नैतिक आधार थियो त्यो पनि सिद्धिएको जस्तो देखिन्छ। यसले हाम्रो राजनीति झन् अस्थिर बनाउँदैछ, जुन चिज हामीले पनि खोजेको होइन र हाम्रा दुईटा छिमेकीले पनि खोजेको होइन।
त्यो त दुई दल किन तयार भइरहेका छन्? तपाईँले बिचौलियाको प्रसङ्ग त जोडिहाल्नुभयो संसद पुनर्स्थापनाको लागि। अब फागुन 21 गते चुनावको मिति तय भएको छ। यदि त्यो मितिमा चुनाव नहुने हो भने त्यहाँ ठुलो सङ्कट आउँछ, राष्ट्रमाथि नै सङ्कट आउँछ। त्यसकारण कि त चुनाव हुनु पर्यो कि भनेदेखि चाहिँ संसद पुनर्स्थापनाबाट चाहिँ एउटा वैधानिक बाटो रोज्नु पर्यो भन्ने विषय चाहिँ अगाडि बढिरहँदाखेरि चाहिँ संसद पुनर्स्थापना यदि हुने हो भने त्यसले चाहिँ थप चुनाव नभएको अवस्थामा हुने दुर्घटना रोक्न सक्ने अवस्था।
होइन, संसद पुनर्स्थापनाले झन् ठुलो चाहिँ समस्या ल्याउँछ जस्तो लाग्छ। त्यसपछि त यो 76 जनाको बलिदान र यो अर्बौँ खर्बौँको जुन नोक्सान र हाम्रा बहुमूल्य डाटाहरू जुन सिद्धिए, त्यसको जिम्मेवारी त कसैले लिनुपर्छ होला नि त। कसले लिने त्यो चाहिँ?
विभिन्न मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाहरूले त भनिरहेका छन् राज्यले त्यसको जिम्मा लिनुपर्छ भनेर।
हो त नि, त्यो भयो भने त्यो पुनर्स्थापित संसदले त तिनीहरूलाई त सबैभन्दा पहिले ठिङ्ग्याउनु पर्यो नि, त्यो सक्छ कि सक्दैन? जसले पुनर्स्थापित गर्यो त्यही कारवाहीमा पर्छ नि। शेरबहादुर त्यो सरकारको सबैभन्दा बलियो पार्ट, कङ्ग्रेसले समर्थन नगरेको भए ओलीले त्यो चिज गर्न सक्ने थिएनन्। कङ्ग्रेसलाई जब आन्दोलन सुरु भएको घन्टादेखि त्यही बेलादेखि नै वापस लिनु भनेर त अधिकांश कङ्ग्रेस नेताहरूले त सार्वजनिक वक्तव्य दिएको छ नि। त्यसमा आर्जुजी र शेरबहादुरजीले जिम्मेवार लिनुपर्छ, ओलीजी जिम्मेवार हुनुपर्छ। त्यो जिम्मेवार हुने बित्तिकै त त्यो नयाँ संसदले उहाँहरूलाई जेल हाल्नुपर्छ या कस्टडीमा लिनुपर्छ। त्यो रिस्क लिन्छ। त्यो गर्नको लागि ओलीले शेरबहादुरले पुनर्स्थापना खोजेको हो त झन् ठुलो एउटा डाइलामा आउँछ क्या। त्यो हाम्रो इन्टर्नल पावर स्ट्रगलले त्यसलाई समाधान गर्न सक्दैन। अहिले पनि एक्सटर्नल पावरले नै यहाँ हामीलाई खेलाइराखेको छ भने त हामी भनिराखेकै छौँ नि त।
अहिले पनि त हामीले हिजो पनि कुराकानी गऱ्यौँ, भारतीय विदेश मन्त्रालयका उच्च अधिकारी अतिरिक्त सचिव जो चाहिँ नेपाल डेस्क हेर्ने गर्छन्, नेपाल र भुटान मामिला हेर्ने गर्छन्, उनी नेपालमा छन् यतिखेर। एउटा माइक्रो म्यानेजमेन्ट त हुँदै आइरहेको छ भारतबाट भनिन्छ नि।
माइक्रो म्यानेजमेन्ट भन्दा पनि यो चेन्ज मलाई के लाग्छ भने 72 सालमा
त्यही त तपाईँले भन्नुभयो नि, यो चेन्ज भारतले गराएको होइन, चाइनाले गराएको होइन, दुई छिमेकी यसबाट अलग छन् भनिरहँदाखेरि जुन शक्तिले यहाँ गर्यो, भारतका अतिरिक्त सचिव यतिखेर नेपालमा भइरहँदाखेरि त्यो विषयमा त थप कुराकानी होला, भेटघाट गरिरहेका छन् नेताहरूसँग, सरकारसँग।
होइन, त्यो कुरा तपाईँको सही हो। मैले के भन्न खोजेको भने त्यो जस्तो 72 सालमा जयशङ्कर अहिलेको परराष्ट्र मन्त्री, त्यतिखेर परराष्ट्र सचिव थिए, हो कि होइन? उनले आएर अहिले जारी नगरिदिनुहोस्, 15 दिन पछि गर्नुहोस्, 15 दिन पर्खिनुहोस्, हाम्रा पनि कुरा राख्छौँ भनेर भन्दाखेरि यिनीहरूले टेरेनन्। त्यही गल्ती फेरि यो परिवर्तनमा नआओस् भनेर, फेरि गल्ती नगरोस् भनेर अहिलेदेखि नै लबिङ गरेको हुनसक्छ। त्यो फेरि बिग्रिसकेपछि त बनाउनु त गाह्रो पर्छ नि, हो कि होइन? त्यो बिग्रिनुभन्दा सम्हाल्न सजिलो पर्छ, त्यो प्रिकसन लिएको हुनसक्छ। मेरो विचार भारतले यहाँ शान्ति र स्थिरता चाहन्छ at any cost, at any cost.
के चाहन्छ भारत यतिखेर, कसरी बुझ्न सकिन्छ?
उसले भनिहालेको छ नि, मैले जुन दिन तपाईँहरू के म त जहिले डेली बोल्छु उसमा होइन, मिडियामा बोल्छु, करिब करिब तपाईँहरूको कारणले गर्दाखेरि दिनको लाखजना लाख दर्शकले मलाई सुन्छन् होइन। त हामी त डेली बोली नै राखेका छौँ नि त। त्यो भारतले जब मोदीले शुभकामना दिए, समर्थन जताउँदाखेरि त्यो जुन अटल भन्ने शब्द, अटल समर्थन भन्ने शब्दको अर्थ हामीले लगाएको के भने एट एनी कस्ट भनेको हो। एट एनी कस्ट भन्दाखेरि बल प्रयोग गरेको शब्द हुन्थ्यो त्यो। अटल भन्दाखेरि हामी यो चिजको लागि चाहिँ तिमीहरू जे माग्छौ गर्छौँ है भनेर चाहिँ एकतिरबाट हेर्दा त्यो हुन्छ, अर्कोतिर त्यसलाई बुझ्दाखेरि चाहिँ तिमीहरूले यो गरेनौ भने हामीले चाहेको यो हो, हामी यो चाहिँ यहाँ शान्ति र स्थिरता हामी जसरी पनि ल्याउँछौँ भन्न खोजेको हो। त्यसैको होमवर्क गर्नको लागि त्यो अतिरिक्त सचिव आएको हुनुपर्छ, नभए अर्को के चिजको लागि। त्यसले के देखाउँछ भने हामी नेपालीहरू चाहिँ हामी जति हल्का रूपले अहिले दुर्गाको कुरा लिन्छौँ या यो सर्वोच्चको कुरा गर्छौँ, त्यति हल्का रूपले छैन, यो एकदम सिरियस छ। यसले हामीलाई मात्रै होइन, भारतलाई, चाइनालाई दुइटैलाई असर परेको छ। त्यति मात्रै होइन, रसिया पनि त्यसमा आइसकेपछि अहिलेको नयाँ जुन समीकरण बन्दैछ, बनेको छ भनौँ न, त्यसलाई असर पर्छ भन्ने कुरा त हामी भनि नै राखेका छौँ नि। तपाईँलाई मैले अस्ति पनि भनेको जस्तो लाग्छ, पुटिन र मोदीको भिजिट सिद्धिसकेपछि अब सबै युक्रेनको पनि समस्याको समाधान दिल्लीबाट हुन्छ भनेको थिएँ मैले। अहिले लेटेस्ट इन्फर्मेसन के छ भन्नुहुन्छ भने जनवरीको फर्स्ट विकमा चाहिँ जेलेन्स्की भारत आउँदैछ। त्यो भिजिट अरेन्ज गरेको युरोपियन युनियनले हो। हेर्नुहोस्, कुरा भनेपछि त नयाँ समीकरणको असर त डाइरेक्ट पर्यो, पर्यो कि परेन? अर्को चिज, ट्रम्पले उसलाई के अरे तपाईँको भेनेजुलामा आक्रमण गर्नको लागि त सबै चिज तयार गरेको थियो कि थिएन अघि? त्यस्तो अवस्थामा चाहिँ अहिले पुल ब्याक गरेछ ट्रम्पलाई, अमेरिकाले नै, अमेरिकनहरूले नै क्रिटिसाइज गर्न थालेको छ। किनभने भेनेजुलालाई यो नयाँ समीकरणले ब्याकिङ गरिदियो, ट्रम्पलाई त्यसलाई क्रिटिसाइज गर्यो भनेको मतलब ब्याकिङ गर्यो। अब भेनेजुला हामी लड्न तयार छौँ, तिमीहरूको अर्को भियतनाम यही हो भनेर भन्दैसक्यो। भनेपछि त्यहाँबाट त ड्रोन जान सक्छ, भियतनामबाट पो ड्रोन जान सक्दैन अमेरिका त, भेनेजुलाबाट ल्याटिन अमेरिकाबाट जान त कुनै ठुलो कुरा भएन। त्यो त्यस्तो त्यो परिस्थिति त आफ्नो आँगनमा त लडाइँ त अमेरिकनले कहिले पनि गरेका छैन, कहिले पनि चाहँदा पनि चाहँदैन। ऊ त अर्काको घरमा गएर भत्काउने काम मात्रै गर्छ। त्यो अहिले यस्तो असर परिसकेको हुनाले नेपालमा पनि यति सजिलोसँग यिनीहरूले सोचेको जस्तो राजनीति हुँदैन होइन। भारतमै अस्तिको त्यो नयाँ समीकरणको विरुद्धमा अब हेर्दाखेरि विरुद्ध देखिँदैन, तर वेस्ट बङ्गालमा होइन हिन्दूहरूले पनि आफ्नो शक्ति प्रदर्शन गरे, मुसलमानहरूले पनि शक्ति प्रदर्शन गरिसकेका छन्। अब यसको नतिजा अब 8-9 महिना या अर्को साल होइन भने एक वर्षभित्र, मेरो विचारमा 7-8 महिनापछि त वेस्ट बङ्गालमा पनि प्रान्तीय चुनाव छ यिनीहरूको होइन, त्यो त्यसले के असर पार्छ र त्यहाँ पनि मोदीलाई अस्थिर बनाउन, यो सरकारलाई अस्थिर बनाउन त्यो शक्ति लागिराखेको छ र त्यसको असर त हामी कहाँ पर्छ र म त भनिराखेकै छु नि।
त्यो त यो महाधिवेशन ओर केपी ओली पक्राउ धरपकड गर्न खोजेको भनेर एमालेकै नेताहरूले आशंका व्यक्त गरिरहेका छन्।
त्यो हुँदैन
पछिल्लो सुशीला कार्कीले बढाएको भेटघाट, दुर्गा प्रसाई लक्षित भेटघाट होस् चाहे सुदन गुरुङ लक्षित भेटघाट होस्, यो पछिल्लो भेटघाटहरूले पनि गतिविधिले पनि सरकारले रमेश लेखक अथवा केपी ओलीमाथि धरपकड गर्न खोजेको भनिरहेको अवस्था छ नि।
होइन। रमेश लेखकको चाहिँ म भन्न सक्दिनँ, तर ओलीलाई चाहिँ मलाई किन लाग्छ भनेदेखि उनीहरू नै चाहन्छन् होला केपी ओलीलाई एरेस्ट गरोस् भनेर। त्यसपछि त एउटा सिम्पेथी वेभ आएर यो पार्टीको अध्यक्षमा फेरि आउन सजिलो हुन्छ भनेर सोचेको हुनसक्छ। तर अब टाइम घर्किसक्यो, अब त आज 23 गते भयो, अब आजको 3 दिनपछि त त्यहाँ त अब उनीहरूको घम्साघम्सी भइहाल्छ होइन।
घम्सा घम्सीमा कस्तो नतिजा आउला त?
अब हिजो अब के अरे के पत्र भन्छन् त्यसलाई, के आफ्नो विचार राख्ने होइन, त्यो उनले जुन पेस गरे अवधारणा पत्र होइन, अब त्यो त्यसपछि उनले एउटा प्रेस ब्रिफिङ गरेको छन् ईश्वर पोखरेलले।
अवधारणा पत्र ईश्वर पोखरेलले।
अब त्यहाँ अलिकता हेभी वेट नै नेताहरू छन्, चान्चुने नेता त छैन। भीम रावलको पालामा त यङ यङ केटाहरू मात्रै थिए, तर यहाँ त कमसेकम पनि एकजनाले 10, 20, 50वटा के अरे भोटरहरूलाई, सदस्यहरूलाई इन्फ्लुएन्स गर्न सक्ने नै छन् त्यहाँ होइन। त्यहाँ केही नभए पनि 15-16 जना त थिए होलान्। 100 जनाको हिसाबले हो भने 1500 भोट त त्यसै पनि देखिन्छ, 50 जना हो भने 800 भोट देखियो। ईश्वरको आफ्नै होला, चेन्ज चाहने बेग्लै होला, 3000 चान्चुन छन् क्यारे भोटरहरू, सदस्यहरू होइन। ती सदस्य मध्येमा अगर 1000 छ भनेदेखि त अरू 600 पुऱ्याउन त ठुलो कुरा त भएन होइन। त्यसो भएको हुनाले पनि ईश्वर पोखरेल दलो उसमा छन्, भर्सक जित्लान् होइन, जितेनन् भने पनि ओलीको चाहिँ पखेटा चाहिँ काटेको चरा जस्तो हुन्छ, किनभने त्यो एउटा शक्ति भएर स्थापित हुन्छ पार्टीभित्र, एक छत्र चाहिँ उनले बोल्न सक्दैनन्। अब यो इतर पक्ष जसरी जन्मिया छ कङ्ग्रेसमा त्योभन्दा बलियो रूपले आउला।
ओलीले जिते पनि अहिलेको जस्तो शक्तिशाली अवस्थामा रहनेछन्।
पखेटा काटिएको चरा जस्तो हुन्छ, उड्न नसक्ने, हिँड्न सक्ने, उड्न नसक्ने
काङ्ग्रेसभित्रको विवादले झन् उग्र रूप लिन थाल्यो नि यो त संसद पुनर्स्थापनाको विषयले होइन, त्यसले कस्तो परिणाम ल्याउला?
हो।
यो जुन बिचौलिया ग्रुपको काल आएको जस्तो लाग्छ, त्यही संसदले सर्वसम्मतिले उनीहरू उ गर्ने होइन, चुनावमा जाने भनेर निर्णय गर्ने, फेरि त्यसलाई नसच्याइकन ऊ जान के अरे रिट हाल्न जानु त त्यो त बेकुफी नै हो नि। त्यो त यो जुन गुटले गरेको छ त्यो गुट त आउने चुनावमा त बढारिन्छ भन्ने कुरा त झन् क्लियर भयो नि। अगर पुनर्स्थापित भएन भनेदेखि त शेरबहादुरले उठाएको क्यान्डिडेट त बेपत्तासँग हट्छ। अब त्यो इतर पक्षकै बिचको चुनाव हुन्छ होला।
यो जनमत सङ्ग्रहको विषयमा आउला त काङ्ग्रेस?
जनमत सङ्ग्रहमा दुई किसिमको त्यहाँ चुनाव हुन्छ। मैले तपाईँलाई भन्न खोजेको के हो भने एउटा यही 12 बुँदेलाई कायम गर्ने, त्यही शक्तिले ब्याकिङ गरेको हुन्छ, हेर्दाखेरि विरोधी देखिन्छ तर भित्रभित्र जस्तो एमसिसीको कुरा भनौँ न, एमसिसीको यता के अरे माइती घरमा जुन पार्टीले विरोध गरिराखेको छ त्यही पार्टीले चाहिँ भोट हालिराखेको थियो। अब यस्तो राजनीति गर्ने ठाउँमा त के भन्न सकिँदैन होइन। तर जुन शक्ति अहिले लागेको छ त्यो शक्ति र अहिले शान्ति र स्थिरता चाहने नयाँ जुन समीकरण बनेको छ त्यसको द्वन्द्व छ क्या, लडाइँ चाहिँ त्यसको, चुनाव चाहिँ त्यसको छ, शेरबहादुर र अरूको लडाइँ होइन यो।
अब यो राजावादीहरूको प्रदर्शन छ आज, त्यो प्रदर्शनले कुनै एउटा नतिजा ल्याउन सक्ने अवस्था छ?
अब त्यो त भोलि तपाईँ आइहाल्नुहुन्छ।
उनीहरू सर्वपक्षीय सम्मेलन भनिरहेका छन्, माग गरिरहेका छन् होइन? आज जुन आन्दोलनमा उत्रेका पक्षहरू छन्,
सर्वपक्षीय सम्मेलन के को लागि?
राजा, जेनजी र राजनीतिक दलहरू बीच सर्वपक्षीय सम्मेलन निकासको लागि देश।
त्यति मात्रै हो त सर्वपक्षीय? त्यति मात्रै सर्वपक्षीय हो त? सर्वपक्षीय त हाम्रो सनातनी सभ्यता, आस्था र संस्कृतिवाला पनि छन्, धार्मिक पक्ष पनि छ। के राजा चाहिँ सभ्यता, आस्था र संस्कृतिको चाहिँ लिडर हो, पक्षधर हो, प्रतिनिधित्व गर्छन्, त्यो राजाले भन्नु पर्यो। राजा आएपछि धर्म आइहाल्यो भन्न अबको 21औँ सदीमा त्यो कोही मान्नेवाला छैन। राजालाई विष्णु कोही मान्दैन। राजालाई एउटा संस्थाको रूपमा राज संस्था आयो भनेदेखि त्यसका केही सभ्यता हुन्छन्, केही नियम हुन्छन्, केही रीति हुन्छन्, एउटा बन्देज हुन्छ। त्यो बन्देजभन्दा बाहिर नजाने, कसैको साथ नदिने, सबैलाई समान ट्रिट गरेर सबै किसिमका धर्म, सबै किसिमका जात, जस्तो पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी हो भनेर भनेको छ, त्यो सिद्धान्त हुनु पर्यो। त्यो सबै चिज नभनिकन राजावादीले पार्टी बाहेक सबैलाई चाहिँ हामी रिप्रेजेन्ट गर्छौँ, प्रतिनिधित्व गर्छौँ भन्न सक्छ? त्यस्तो बेकुफी कुरा गर्नुहुन्छ। पहिलो कुरा त राजा कसैले चाहेको छैन। राजा राज संस्था होइन, राज संस्था चाहेको छ।
नेपाली जनताले राजा चाहेका छैन।
तर यहाँ राजावादीको चाहिँ आन्दोलन छ, हेर्नुहोस् न यहाँ अहिले कति आउँछ, के आउँछ, र सर्वपक्षीय भेला गराउन सक्छ कि सक्दैन, होइन। राज संस्थाको चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृतिको सूत्रमा बाँधेर देशको एकता कायम गर्नको लागि पो राज संस्था चाहिएको हो त। शासन गर्नलाई हामीलाई राजा चाहिएको होइन। त्यो कुरा राजा स्वयं भन्दैछन्। अनि यी राजावादी चाहिँ किन कराइराखेका छन् मैले बुझेको छैन। राजा संवैधानिक रूपले म बस्छु भनेपछि त उनले आफ्नो कार्यक्षेत्र त स्पष्ट गरिसके, म शासनमा छैन, मैले देशलाई एक ढिक्का राख्नको लागि त्यो आधार भनेको सभ्यता, आस्था र संस्कृति हो, त्यो किन भन्न सक्दैनन्? मलाई यो चिज बुझेको छैन।
त्यही त यो राज संस्थाको विषयमा चाहिँ तपाईँले अब छिमेकी मुलुकहरूको कुराकानी गर्दा उनीहरू चाहन्छन्?
उनीहरू एउटै शर्तमा चाहन्छन्, मैले भनिहालेँ नि, देशमा स्थिरता र शान्ति ल्याउने आधार के हो त भनेदेखि सभ्यता, आस्था र संस्कृति भनेर त पुटिन र मोदीले भर्खर एक हप्ता पनि भएको छैन। आज कति तारिक भयो? 9 तारिक भयो क्या अरे, होइन? 5 तारिक हिँडेको 4 दिन भयो।
4 दिनमा दुनियाँ उथल पुथल भइसक्यो। युरोपियन युनियनले जेलेन्स्कीलाई भारत पठाउने भइसक्यो, ट्रम्पले भेनेजुलामा एट्याक गर्न तयार भएको, त्यसकोबाट पछाडि हट्नु परिसक्यो। अनि हाम्रा फ्याङ्टाहरूले देश कन्ट्रोल गरेको छ
विश्व राजनीतिमा भारत निर्णायक शक्ति बन्दैछ।
नि, म त भन्दैछु नि, अब कोही पत्याउँदैन। कारण के हो भन्नुहुन्छ भने उनीहरूको सभ्यता, आस्था र संस्कृतिको त्यो विवेक हो क्या, त्यो एउटा समान ट्रिटमेन्ट गर्ने चिज। अहिलेको यो नयाँ जुन समीकरण बनेको छ, यो नयाँ समीकरणको जोड केमा छ भने हरेक देश आफ्नो स्वाभिमान र आफ्नो आस्था, आफ्नो सभ्यता कायम गरेर स्वतन्त्र रूपले सबैसँग बराबरीको पार्टनरसिप बनेको छ। यो के अरे उपनिवेशवादबाट निक्लिने भनेको छ। पहिले तपाईँको भूगोलमाथिको उपनिवेशवाद हुन्थ्यो, अहिले अर्थतन्त्रमाथिको उपनिवेशवाद छ, अहिले डलरको उपनिवेशवाद छ, अहिले शक्तिको उपनिवेशवाद छ। त्यसबाट मुक्ति खोजेको छ दुनियाँले। हामी चाहिँ पुरानो कुरा गरेर हिँडिराखेको छौँ। त्यसको असर 4 दिनमा दुनियाँमा परिसक्यो। हामी त त्यो दुनियाँको एक टुक्रा पनि होइन, हामी त तपाईँको 7 अरब 7.5 अरबमा चाहिँ हामी तपाईँको 0.25% पनि हामी जनसङ्ख्या छौँ कि छैनौँ। अनि फुर्ती लगाउने हामीले यहाँ त्यहाँ भारत र चाइनाको मा आगो बल्यो भने त्यसको तापले हामीलाई डढाइदिन्छ। अनि यो के को फुर्ती लगाएको? हामीले पनि परिवर्तन सँगसँगै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। हामीले पनि त्यसमा पार्टिसिपेट गरेपछि त्यसमा हामीले पाउने सुविधा, हामीले पाउने चेन्ज त्यो हामीले पाउँछौँ। पार्टनर हुनु पर्यो, गुलाम हुनु भएन, हामी विरोधी हुनु भएन। तपाईँ एन्टी स्ट्रिम तपाईँ नदी पार गर्न सक्नुहुन्न नि, त्यो पानीको फ्लो सँगसँगै तपाईँले चाहिँ पौडी खेल्नु हो भने पारी जानुहुन्छ, नभए तपाईँ थाकेर डुब्नुहुन्छ। यति सिम्पल कुरा पनि अब 21औँ सदीमा मान्छेलाई भन्नुपर्छ। योभन्दा दुःखलाग्दो कुरा अर्को छैन।
अब यति बेला हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। नयाँ शक्तिहरू चुनावको तयारीमा लागेका छन्, कुलमानको आफ्नै तयारी छ। अब यता हर्क साम्पाङको गतिविधि हेर्नुभयो यहाँले, पछिल्लो समय एउटा क्रेज देखिन्छ नि होइन, उनको कार्यक्रममा त त्यहाँ हजारौँ सहभागिता भएको देखिन्छ।
होइन, बुझेँ मैले, तर के छ भने उनले दिन खोजेको के, जुन गोरी के अरे जोगी आए पनि कानै चिरेको भनेको जस्तो, जसको पनि त्यही कुर्सीको कुरा छ। अब त्यहाँ आफ्नो 21औँ सदीको प्लान के हो? अब अहिले कुटे कोदालो गरेर तपाईँ देश बनाउन सक्नुहुन्छ? तपाईँले आजको टेक्नोलोजी कसरी एडप्ट गर्नुहुन्छ, आम जनतालाई कसरी त्यसमा सहभागी गराउन सक्नुहुन्छ, कसरी समयको उपयोग गर्न सक्नुहुन्छ, कसरी धनको आफ्नो सम्पत्ति राष्ट्रिय जुन हाम्रा चाहिँ ऊ छन् के अरे रिसोर्सेसहरू छन् त्यसलाई कसरी गर्नुहुन्छ, 21औँ सदीमा हो नि। अहिलेको झगडा नै, परिवर्तनको झगडा नै, टसल नै यो जेनेरेसनको टसल हो होइन। त्यहाँ भन्नु पर्यो, त्यहाँ बसेर उसलाई गाली गर्ने, के अरे कुलमानलाई गाली गर्नुपर्ने काम के हो? त्यसको मतलब म बाहेक अर्को प्रधानमन्त्री हुने होइन, कुलमानलाई हामी दिँदैनौँ कि कुलमानले मसँग समर्पण गर्नु पर्यो भन्ने त्यो चिज होइन। सबैलाई मिलाएर लानु पर्यो। त्यो मिलाएर लानको लागि सबै अट्ने किसिमको उनको कार्यक्रम हुनु पर्यो। म आएपछि बनाउँछु भनेर कसैले कसरी बनाउँछु त्यो भन्नु पर्यो होइन। के अरे श्रमदान होइन, श्रमदानले हुने हो भनेदेखि अहिलेको श्रमदान भनेको ज्ञान, टेक्नोलोजी चाहिँ दिने लगाउने हो, त्यो हो श्रम। अहिलेको तपाईँको फिजिकल स्ट्रेन्थलाई चाहिँ श्रम भनिँदैन। अब त त्यो टेक्नोलोजी, तपाईँ अहिले मिडल इस्टमा जानुहुन्छ, तपाईँले बेल्चाले चलाउनुहुन्छ, त्यहाँ त स्विच थिचेर तपाईँ जेसुकै गर्नुहुन्छ। पहिले हाम्रो टाइममा कस्तो हुन्थ्यो भने तपाईँलाई सिमेन्ट बनाउनु थियो भनेदेखि तपाईँ बालुवा हाल्नुहुन्थ्यो, बालुवामा तपाईँ एक बोरा सिमेन्ट खनाउनुहुन्थ्यो, अनि त्यसलाई बेल्चाले मिसाउनुहुन्थ्यो, अनि खाल्टो बनाउनुहुन्थ्यो र पानी हाल्नुहुन्थ्यो र बिस्तारै बिस्तारै। अहिले तपाईँ मिक्सरमा हाल्नुहुन्छ। अहिले अमेरिकामा जानुभयो, मिडल इस्टमा जानुभयो भने त्यो प्लास्टर पनि मिसिनले गर्छ, अनि तपाईँ हातले गरेर चाहिँ म देश हर्कले हामीलाई आदम युगमा होइन, अब सबैलाई के छ, जुनसुकै नयाँ पार्टी भनौँ न, हर्क भन्नुहोस्, कुलमान भन्नुहोस्, रवि भन्नुहोस्, अरू जुनसुकै पार्टी भन्नुहोस्, यो गठबन्धन बनेको छ, सबैलाई के चाहिएको छ, त्यही एउटा कुर्सी छ। त्यो कुर्सी कसरी समातौँ र त्यहाँ बसौँ भन्ने कुरा मात्रै हो। देशलाई कसरी त्यो कुर्सीमा बसाइदिउँ, त्यो जनतालाई पो त्यो कुर्सीमा बसाउने, आफू बस्ने हो त, त्यो चाहिँ किन भन्दैन? यहाँ दुःखको कुरा यो छ। त्यसकारण अब यो सबै चिजलाई आमूल परिवर्तन, सोचाइमा परिवर्तन, राजनीतिमा परिवर्तन ल्याउनको लागि जनमत सङ्ग्रह हो। जनताले के व्यवस्था चाहेको छ होइन,
त्यो 2 गते निर्कल हुनेछ हैन, तय हुनेछ 2 गते।
त्यो सबै चिज। अब त के म जति जति यो छिप्पिँदै जान्छ कुरा, त्यति त्यति म झन् विश्वस्त छु कि अब आर्थिक व्यवस्था पनि हामीले जनमतमै खोज्नुपर्छ होइन। हामीलाई ठुल्ठुला उद्योग भएर हामीलाई चाहिने हो कि हामीलाई गाउँमा चाहिँ आफ्नो प्रोडक्सन गर्ने होइन, खेती हुन्छ कि त्यही खेतीमा आधारित चाहिँ हाम्रा उद्योग हुन्छन् कि त्यही गाउँमा आधारित एनिमल हस्बेन्ड्री हुन्छ कि पोल्ट्री हुन्छ कि के के हुन्छ, चाहे कुखुरा पाल्नु पर्ला, खसी पाल्नु पर्ला, गाई पाल्नु पर्ला, त्यसमा आधारित तपाईँले चाहिँ इन्डस्ट्री राख्ने हो कि होइन। पनिर बनाउने, घिउ बनाउने, बटर बनाउने, यी सबै चिज हुन्छन्। अहिले त कस्तो छ भने अन्डाको पनि तपाईँ पाउडर बनाएर चाहिँ तपाईँ त्यसैको अम्लेट बनाउनुहुन्छ, जमाना त्यहाँ पुगिसक्यो। अनि त्यस अनुसारको चाहिँ तपाईँले प्रोग्राम दिनु भएन भने त्यो पनि हामीले सोध्ने बेला भयो। किनभने यी फटिचर जति पनि हाम्रा बुद्धिजीवीहरू छन्, अमेरिकामा के हुन्छ यहाँ लाद्न खोज्छन्। त्यो अमेरिकाको चिज यहाँ हुने भएदेखि त ती बुद्धिजीवी हामीलाई चाहिएकै थिएन नि। हामीलाई त त्यस्तो बुद्धिजीवी चाहिएको छ, त्यो अमेरिकाको टेक्नोलोजी हाम्रो परिवेशमा कसरी त्यो फिजिबल छ, त्यो चाहिएको छ हामीलाई। हामीलाई के चाहिएको छ भने तिनीहरूले त्यहाँ भएको प्रोडक्टको क्वालिटी हामीलाई मेन्टेन गर्नु पर्यो। अहिले तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। भारतमा उनीहरूको प्रोडक्सनमा त सेल्फ सफिसियन्ट हुँदैछन् उनीहरू, आफ्ना लग्जरी आइटमदेखि लिएर डे टु डे आइटम र खाद्यमा, हो कि होइन? तर उनीहरूलाई समस्या के छ भने इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको क्वालिटी मेन्टेन छैन। अहिले क्वालिटी मेन्टेन गर्नको लागि तपाईँको 6000 करोड चाहिँ त्यो टेक्नोलोजी डेभलप गर्नको लागि भारत सरकारले चाहिँ उ गरेको छ, अझ 60,000 करोड हो क्या अरे। त्यो गरेर ट्रेनिङ गरेर चाहिने इक्विपमेन्ट किन्नको लागि, लोन दिनको लागि त्यो बजेट एलोकेट गरेको छ। तपाईँले बनाएर मात्रै भएन नि, बजारमा त्यसको क्वालिटी मेन्टेन हुनु पर्यो। यी सबै चिजको चिज हामीले सोच्नुपर्छ। अमेरिकन मेसिन ल्याउँदैमा त्यसले यहाँ सामान बनाउने होइन क्यारे, होइन? हामीले त्यस अनुसारको चाहिँ के अरे प्रोसेसिङ सिस्टम त बनाउनुपर्छ। त्यसमा के अरे हामीले चाहिँ सामान हाल्न सक्नुपर्छ। त्यो टेक्नोलोजी मात्रै ल्याएर हुँदैन होला। यो सबै चिज छ क्या। हामीलाई अहिलेको 21औँ सदीको टेक्नोलोजी पनि हाम्रो जनतामा, समाजमा त्यसलाई एडप्ट गराउनलाई पनि हामीलाई त्यसमा पनि टाइम लाग्छ, त्यसमा पनि सिप लाग्छ, त्यसमा पनि सोच्नुपर्ने स्थिति छ। यो धेरै चिज छ, हामी धेरै पछाडि छौँ। यस्ता बाइफाले कुरा गरेर देश अगाडि बढ्दैन।
हुन्छ सर, अन्तिममा तपाईँको सन्देश के छ सर?
अन्तिममा म के भन्छु भने जे गर्नु छ जनताको भावना र जनताको इच्छा अनुसारले गर्नु। हामीले 75 वर्ष भयो राणा शासनको, जहानिया शासनको अन्त गरेर विभिन्न किसिमका चाहिँ एक्सपेरिमेन्ट गरिसक्यौँ। त्यो किन फेल खाएको छ भनेदेखि हामीले जनताको राय बुझेको छैन। अब जनताको रायले जनताको लागि शासन गर्ने त्यो विचारमा सबै लाग्यो भने नेपाल पनि 21औँ सदीमा जान्छ र हाम्रो पनि देश फेरि अगाडि बढ्छ। नभए ठुल्ठुला साम्राज्य त सिद्धिएको छ भने हाम्रो देश सिद्धिन टाइम लाग्दैन।